मैले आज यो भिडियो बनाएको चाहिँ एउटा सानो कारण छ होइन। मैले चाहिँ क्यानाडामा प्राय अब म आफू क्यानाडा भएको कारणले यो क्यानाडामा चाहिँ ग्रुपहरूमा, फेसबुकको ग्रुपहरूमा मैले चाहिँ के देखिरहेको हुन्छु भने आएको चाहिँ 6 महिना भयो, 1 वर्ष भयो, 8 महिना भयो, मैले काम पाएको छैन अनि नेपालदेखि पैसा मगाउनु परेको छ यताउता भनेर पोस्टहरू मैले देखिरहेको हुन्छु। मैले यो कुरामा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई जो कोही पनि हुनुहुन्छ यसलाई चाहिँ पोजिटिभ रूपमा लिनु होला होइन। मेरो कुरालाई काम तपाईँहरूले पाउनुभएको छैन भने तपाईँहरूले चाहिँ काम आफैले पनि गरेर पैसा कमाउन सक्ने बाटाहरू धेरै छन्। तपाईँसँग चाहिँ यदि स्मार्टफोन छ, यदि तपाईँसँग चाहिँ स्ट्याटस लेख्ने, फेसबुकमा चाहिँ लेख्ने चाहिँ त्यतिसम्म फोन राम्रो कन्डिसनको छ भने या ल्यापटपहरू छ भने चाहिँ तपाईँहरू आफ्नो नामको चाहिँ एउटा युट्युब च्यानल खोलेर आफ्नो नामको होस् या कुनै आफ्नो ट्यालेन्ट जेमा तपाईँको स्किल छ त्यसको नामबाट चाहिँ एउटा युट्युब च्यानल खोल्नुहोस्। अनि हरेक दिन चाहिँ आफ्नो साथीहरू जति पनि लिङ्कमा हुनुहुन्छ या यताउता आफ्नो आफन्तीहरूलाई चाहिँ सब्सक्राइब गर्नु भन्नुहोस्, वर्ल्ड वाइड जहाँ पनि हुनुहुन्छ होइन। अनि सब्सक्राइबर चाहिँ तपाईँको 1000, अब सकेसम्म मिनिमम 1000 नै पुऱ्याउनु पर्छ। त्यसको लागि चाहिँ एउटा 1000 हुन्छ, एउटा चाहिँ 500को क्राइटेरिया छ युट्युबमा। अनि तपाईँको चाहिँ भिडियोहरू, ऱ्यान्डम भिडियोहरू बनाउनुहोस्। तपाईँ रुममा बसेर भन्दा कलेजबाट सकिसकेपछि या कलेजमा जाँदै गर्दा, आउँदै गर्दा, पढ्दै गर्दा आफूले जानेका कुराहरूको बारेमा चाहिँ भिडियो बनाउनुहोस् होइन। सानो सानो भिडियोहरू बनाउनुहोस्। एडिट गर्नु तपाईँलाई स्किल छ छैन त्योसँग मतलब हुँदैन। भिडियोहरू बनाउनुहोस्, सानो लामो अलिकति सर्ट होइन, इन्फर्मेटिभ टाइपको भए पनि हुन्छ। भिडियो बनाउनु, पोस्ट गर्नुहोस् अनि साथीभाइहरूलाई सबैलाई चाहिँ सब्सक्राइब गर्न भन्नुहोस्। तपाईँको भ्यू पनि बढ्दै जान्छ, सब्सक्राइब पनि बढ्छ। बढिसकेपछि तपाईँलाई पैसा तपाईँले आफै काम गरे बापत युट्युबले पे गर्छ होइन तपाईँलाई चाहिँ। अनि एउटा कुरा रहन्छ कुरा चाहिँ सब्सक्राइबर कसले गर्छ भन्ने कुराहरू होला होइन। सब्सक्राइबर चाहिँ भन्नुहोस् गर्नुहुन्छ, किनकि मलाई पनि तपाईँले इमेल गर्नुभयो या म्यासेज गर्नुभयो भने म हजुरकै चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु। किन गरिदिन्छु भने त्यो गर्ने क्रममा चाहिँ मलाई केही पनि घाटा हुँदैन होइन। मैले चाहिँ तपाईँलाई पे गरेको होइन नि त, मैले जस्ट सब्सक्राइब गरेको, किनकि मसँग चाहिँ म पनि युट्युब हेर्छु होइन, अरू सबैले युट्युबहरू चलाइन्छ। सब्सक्राइब गर्नुमा हाम्रो पैसा खर्च हुँदैन। त्यसकारण अनि त्यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने एकचोटि चाहिँ इन्कम जेनेरेट हुन थालिसकेपछि तपाईँको लाइफ टाइम चाहिँ भिडियो हाल्दै गर्नुहोस्, तपाईँको दिन प्रतिदिन बढ्दै जान्छ। अनि प्लस बिचमा काम पाउनु भने काम पनि गर्नुहोस्, अनि पार्ट टाइममा चाहिँ आफ्नो भिडियो बनाउनुहोस्, हाल्नुहोस् होइन। अहिले तपाईँको युट्युब चाहिँ मैले मेनली किन भन्छु भने युट्युबमा राम्रो इन्कम गर्नुभएको धेरैजना हुनुहुन्छ, त्यही भएर अब मान्छेहरू टिकटकमा पनि कमाइ त हुन्छ, इन्स्टाग्राममा हुन्छ, सबैतिर हुन्छ। तर सोसियल मिडियामा यदि आफ्नो ट्यालेन्ट देखाउन सक्नुभयो भने, आफू तपाईँसँग जे ट्यालेन्ट छ देखाउन सक्नुभयो भने चाहिँ राम्रो इन्कम हुन्छ होइन। तपाईँलाई चाहिँ घरदेखि या बाबा मम्मीलाई भनेर या आफ्नो त्यसलाई घर नेपालदेखि चाहिँ यहाँ पैसा मगाएर नेपाली रुपिजलाई डलरमा कन्भर्ट गरेर खर्च गर्दा चाहिँ खासै राम्रो चाहिँ होइन। अब पर्याप्त धन सम्पत्ति छ भने त ठिकै पनि हो, तर यदि काम पाएको छैन, काम गर्न मन लागेको छ, म काम लगाइदिए बापत म यति पैसा दिन्छु भन्ने यस्ता भिडियोहरू देखेको हुन्छु मैले र त्यो स्ट्याटसहरू देखिरहेको हुन्छु। त्यो कुरालाई चाहिँ मैले खास गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो कुरा चाहिँ भन्न चाहन्छु मेरो तर्फदेखि चाहिँ। हस् त है, यो कुरालाई चाहिँ बी पोजिटिभ लिदिनु होला। यो चाहिँ मेरो आफ्नो पर्सनल सजेसन जस्तो पनि हो, प्लस मेरो आफ्नो दिमागमा आएको कुरालाई मैले चाहिँ भनेको मात्र हो। यसलाई चाहिँ बी पोजिटिभ लिदिनु होला। हस् त, धन्यवाद।